कान्छाले चाहिँ यो पापालाई के छ देखा न, चोर बजारबाट ल्याइदिएको अरे दिल्लीबाट।
अँ।
ल कति?
खालि दाम चाहिँ 400 रुपियाँ।
कस्तो मजाको रहेछ त अन्त।
खास यसको दाम चाहिँ हेऱ्यो भने मैले गुगलमा हेरेँ, गुगलमा हेरेको मैले यसको चाहिँ दाम रहेछ 10,000 समथिङ।
कस्तो दामी दामी टी सर्ट पाउँछ अरे, हामीलाई चाहिँ ल्याइदिनु छैन।
यो चाहिँ वाटरप्रुफको रहेछ हो, यो क्वाइचीको डिकाथलोनकै हो।
कान्छीले सदस्य पनि लिएर छोडिदिएको र यहाँ। यहाँ राख्नु र कान्छी, सिटिङ रुममा राख्नु होइन र?
अन्त यहाँ र यहाँ कता एउटै त हुन्छ होइन।
यहाँ त उयसको खानाहरू पकाउँदा पनि उयो हुन्छ हो।
त्यसले गन्ध मन्दले असर त पर्दैन नानी। के न के गन्ध नै हुन्छ।
बल्ल बल्ल आइपुग्यो, परै माथि पुऱ्याइदिनु। बल्ल आइपुग्यो पर्खिँदा पर्खिँदा। अब यहाँबाट यस्तो पुग्छ है, म चाहिँ यहाँबाट सर्टकट जान्छु है।
यसमा चाहिँ दुःख छ। यो के हो?
भिडियो नबनाइ हेऱ्यो प्रेम मागाले।
तेरो काम छैन साला।
सिमेबुङको एकलौते ड्राइभर हाम्रो गाउँको एउटा मात्रै है, हेरिराख्नु होला, चिनिराख्नु होला, जोरथाङमा पनि भेट्नुहुन्छ होला है तपाईँले।
हेभी ड्राइभर।
एकलौता ड्राइभर हो हाम्रो सिमेबुङको दादा हो भन्दा हुन्छ, अब जे भन्दा पनि हुन्छ। God bless you. Hello once again welcome सबैजनालाई है। आज चाहिँ मेरो अस्टिन पनि मामाली घरमा छ। होलिडेमा कतिको मजा आइरहेछ भन न?
बेसी।
मजा आइरहेछ है। अनि म चाहिँ सेन्टरदेखि आएर पनि म चाहिँ आमा पापाको घरमा खाजा खाजा साजा खाएर चाहिँ पुरा निन्द्रा लागेर चाहिँ सुतिरहेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म जान्छु होला भनेर सोचिरहेको थिएँ। त्यहाँदेखि टक्कै मेरो बुहारी कान्छीको चाहिँ फोन आयो है, नाना कहाँ हुनुहुन्छ भनेर। म यहीँ तल छु भन्दा चाहिँ माथि लासोमा आइपुग्यौँ, अब आउँदैछौँ, बस्दै गर्नु भन्नुभयो है। अनि अब चाहिँ म केही समय चाहिँ मेरो भाइ बुहारीलाई वेट गरिरहेको छु। सुजु लामा तपाईँहरूले कतिजनालाई त थाहा छ होला है, सुजु लामा को लाइभमा पनि जानुभएको होला है।
फेसबुकको।
उहाँ पनि कन्टेन्ट क्रिएटरै हुनुहुन्छ। अनि के भन्नु, म चाहिँ के भन्नु, उनीहरूको वेटिङमा छु। अब यो हाम्रो घर हो भने यो पर आउँछ नि त, यहाँ माथि आएर मलाई फोन गरेको थियो, सायद यो साइड लागेर यहाँ साइड आइपुग्यो होला, प्युथाङतिर आइपुग्यो जस्तो लाग्यो। अब ओह्रालो लाग्यो भन्दै थियो, यो साइडमा आइपुग्यो जस्तो लाग्यो। अब यो साइडमा चाहिँ गाडी आउँछ है, त्यसको लागि चाहिँ हामी चाहिँ आमा छोरा चाहिँ यहाँ वेट गर्दैछौँ। अब पर जान्छौँ है, पर जान्छौँ, त्यहाँसम्म चाहिँ आउँछ गाडीमा। यहाँ पनि आउँदा त हुन्छ, तर के गर्छ बाङ्गाले यतै ल्याइदिन्छ कि ल्याइदिँदैन, घरसम्म पनि जान्छ तर परसम्म छोड्छ कि यतै आउँछ है। अब म चाहिँ यहाँनिर बुहारीको भाइ बुहारीको पर्खामा बसिरहेको छु। मेरो भाइको ड्युटी चाहिँ कतिजना चाहिँ मेरो भाइको ड्युटी चाहिँ अहिले दिल्लीमा छ नि त। भाइ चाहिँ आइआरबी अनि बुहारी चाहिँ पुलिस हो, सिक्किम पुलिस हो गान्तोकमा। अनि अहिले अझ चाहिँ बुहारी ए भाइ उताबाट आइसकेर पनि बुहारीले पनि छुट्टी मिलाएर आउनुहुँदैछ है आज चाहिँ घर।
एन्ड मामा चाहिँ युट्युबर।
ओ माथिको डाँडाहरू चाहिँ हेर्नु नि, मेरो पापाले सबै फाँडेर रिटायर भएपछि सबै चिल्लो बनाइसकेको छ। अनि तपाईँहरूसँग के के एउटा कुरा सेयर गर्न मन परिरहेछ भने चाहिँ मेरो युट्युबको एउटा भिडियोमा चाहिरहेको थिएँ, युट्युबको त्यो जुन सुमितको फ्युनरलमा गएको थियो त्यो भिडियोमा चाहिरहेको थियो। अनि त्यहाँ चाहिँ हामीले के भइरहेको थियो भने चाहिँ खाना सब्जी बनाउँदाखेरि चाहिँ हामी हाँसेको थियो है। के भइरहेको थियो भने चाहिँ एकजना भाइले चाहिँ भन्दै थियो सब्जी ए खाना पकाउने चाहिँ मेरो काका पर्थ्यो है, अनि ऊ चाहिँ काली कालै छ नि त है। अनि एकजना अर्को भाइले चाहिँ होइन खाना चाहिँ ऊ जस्तै पकाएछ भन्नुको मतलब उसले चाहिँ त्यति बेला खाना चाहिँ मुनि डराएको थियो नि त है। अनि त्यो भन्दाखेरि चाहिँ हामी हाँसेको थियौँ है। त्यो भिडियोमा चाहिँ त्यस्तो कमेन्ट आएछ क्या कि मरौ हो कि बिहा हो भनेर क्या। अब यस्तो नि त, मरौ भन्दा चाहिँ कुन सिचुएसनमा हाँसेको छौ त्यो पनि हेर्नु पऱ्यो नि त है। मान्छेहरूको दिमाग चाहिँ कहाँ छ कि हाम्रो मान्छेहरूको जस्तो लाग्छ, घुँडामै छ जस्तो लाग्छ है। के कुन सिचुएसनमा हाँसेको छ त्यो पनि त हेर्नु पऱ्यो नि त। अब त्यो हाँसेको देखेर चाहिँ मरौ हो कि बिहा हो भनेको छ क्या। त्यस्तो हामीले बिहामा जस्तो के इन्जोय गरेको छ र होइन। अब त्यो मर्ने मरिगयो त्यो नानी होइन, उसलाई निकालिसकेपछि जुन डेरा डुन्डा बनाइरहेको थियो त्यो बेला त अब हामीले अब खाजा त त्यो काम गर्नेहरूको लागि त बनाइदिनु पऱ्यो नि त होइन। तर मान्छेहरूले चाहिँ के सोच्छ है, अचम्म खालको छ है, के खालको कमेन्टहरू गरेको गरेको म बुझ्दिनँ क्या। अच्छा लाङभुटेले चाहिँ चिरिक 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 खाइरहेछ है।
सिक्किममा चाहिँ एकदमै आजको भन्नुपर्दाखेरि चाहिँ एकदमै अहिलेभन्दा एक घन्टा अगाडि चाहिँ एकदमै घाम लागिरहेको थियो। मलाई पनि एकदमै खाजासाजा खाएर निन्द्रा लाएर चाहिँ सुतिदिएको थिएँ। बुहारीको फोन आउँदा चाहिँ म जिरिङ्गै भएर उठेँ है। अनि म चाहिँ खास अब उठेर चाहिँ लाग्छु भनेर सोचेको थिएँ, उँभो आउँछु भोलि भेट्छु भाइ बुहारीहरूलाई भनेको थिएँ, तर बस्दै गर्नु नि आउँदैछौँ भन्दा चाहिँ हामी यहाँ पर्खिरहेछौँ है। अब चाहिँ आए जस्तो चाहिँ म चाहिँ अहिलेदेखि पर्खेको होइन। बल्ल बल्ल आइपुग्यो, परै माथि पुऱ्याइदिनु। बल्ल आइपुग्यो पर्खिँदा पर्खिँदा। अब यहाँबाट यस्तो पुग्छ है, म चाहिँ यहाँबाट सर्टकट जान्छु है। म चाहिँ बुहारीहरूलाई पर्खिँदै थिएँ नि त होइन, छिटो कुदाउँ छिटो कुदाउँ छिटो कुदाउँ छिटो छिटो। अन्त चाहिँ गाडीले चाहिँ माथि नै पुऱ्याइदिने रहेछ नि त। म चाहिँ उतालासम्म त ल्याउँछ होला भनेर चाहिँ पर्खिरहेको थिएँ कि। ओ भाइ तेरो मालिक आयो। यो चाहिँ हाम्रो कान्छाले ल्याएको नि त हौ। अहिले चाहिँ बाङ्गाले यतै ल्याइदियो नि त। जाऊ जाऊ चाहिँ खोइ माइजूलाई के भन्नुपर्छ, छोरालाई के भन्नुपर्छ, कत्ला भएर बसिरहेछ।
फाटेको छ पुरा। फाटेको अघि।
जेनु चाहिँ अघि आएको कि भर्खर हौ?
यसमा चाहिँ दुःख छ। यो के हो?
भिडियो नबनाइ हेऱ्यो प्रेम बाङ्गाले।
तेरो काम छैन साला।
सिमेबुङको एकलौते ड्राइभर हाम्रो गाउँको एउटा मात्रै है, हेरिराख्नु होला, चिनिराख्नु होला, जोरथाङमा पनि भेट्नुहुन्छ होला है तपाईँले। एकलौता ड्राइभर हो हाम्रो सिमेबुङको दादा हो भन्दा हुन्छ, अब जे भन्दा पनि हुन्छ। God bless you. ओह आमामा
पोका पोतेहरू चाहिँ अलिक मेरो फिस पनि चाहिँ मरिसक्यो होला।
ल अब चाहिँ ला माछा पनि यतै लिएर आएको।
अन्त माथि अन्त कसले चारो दिन्छ?
यो गाडी चाहिँ तपाईँहरूले जोरथाङमा पनि देख्नुभएको होला है। मलाई जोरथाङमा पनि कतिजना चिन्ने छ भने हेर्नुहोस् है। प्रेम बुबुको गाडी है, प्रेम बुबुको गाडी हाम्रो गाउँदेखि चाहिँ। चिया खाएर जानुहोस् न बाबा, चिया खाएर जानुहोस् न।
अहिले म चिया खानु छोडेको छु बहिनी।
किन
अहिले म घट्नेमा छु, भुँडी घटाउनेमा छु कि।
कति हो जोरथाङ टु सिमेबुङ कति हो भाडा? कति हो भाडा?
झन्डै यो छोडेछ
500 रुपियाँ थियो नि भाइ, 500 रुपियाँ।
राख्नु नि केही सामानहरू पनि छ।
ल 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 सामान त खास त अन्त गाडीमा बोक्नु पर्ने हो नि त।
यो झन्डै पोका जस्तो हुन्छ नि यसमा।
ल धन्यवाद बाङ्गालाम भाइ बुहारीलाई लु घरमै ल्याइ पुऱ्याइदियो। अब चाहिँ आए हाम्रो परदेशीहरू। यहाँ हाई गर भाइ, कान्छ
हेलो।
हेर न, म अस्टिन ओसारै, अब म पनि ओसारै होला है। ब्ल्याक टेप भाँच्यो भने चाहिँ के के लेखेको यो? आमा चाहिँ अब खुसीले गदगद होला। हेर न पुरानो आयो भनेर हेर्नु नि, पुरानो आयो भनेर हेर्नु नि। नगरे भाइ। परम होला बाहिर होला कान्छी, एउटा ल्याउ ल कान्छी।
जाउँ भाइ, अझै।
ल ल है ल है ल है ल है। गान्तोकहरूले यो के ल्याएको हो यस्तो साह्रो? नानी उता उता सारा सारा, उदेशलाई उता सारा न।
यहाँभित्र के यहाँभित्र माछा
लु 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 अलिक उता सारा, यसलाई यता राख्नु। जाऊ अझै छ भाइ, माइजूलाई सघाउ त। खुसीले सीमा रहेछ छैन नि हौ, कान्छा बुहारी र छोरा आयो भनेर पुई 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 कहिलेदेखि। यहाँ हाम्रो एडिसनल भाइ पनि खुसीले हेर न हौ, दाजु भाउजूले मासु लिएर अब दारुङला भनेर होला। कति दिन भयो कहिले दारुङ भएर छ सुँगुरको मासु। गुरुङ हो कि तर सुँगुर खाने गुरुङ है ऊ चाहिँ।
भेट गरिदिन्छ नानाले त ल।
यता चाहिँ बिग्रेको गुरुङ है, सुँगुर पनि खाने।
म भेज हो, म भेज।
एकछिन फ्रिजमा हालिदिन्छु ल।
Pure veg.
हो।
म्याजिक भयो होला।
बस्नु बस्नु अन्त।
नचलाऊ है नानु, के के चल्यो।
होइन, आइसक्रिम मेल्ट भएको।
बल्ल बल्ल आएको जेनो थियो।
आइसक्रिम कहाँ हो त्यो?
आइज न, आइज न, आइज।
ओ अरू चाहिँ होइन, त्यो माछा चाहिँ निकालिहाल त कान्छी, निकालिहाल्नु नि।
मन्च हामी हेर्नुपर्छ।
यहाँ फुल हेर्नु। एकछिन त बस्न कान्छी।
हामी हेर्नुपर्छ कस्तो ब्युटिफुल छ।
के छ ब्युटिफुल?
हाम्रो त्यो फोन त्यहीँ बस्ने भाइ अघिको नआएको भए चाहिँ कसले हेर्थ्यो नानी है।
ला अनि बाँच मरेन।
त्यो त उयसको।
Wow, beautiful.
अब फेरि उतै लानु फर्काएर।
होइन, यतै राखिदिने अब।
नाइ।
एउटा मात्रै रहेछ है।
ठुलो भएको छ है, आमालाई याद छ नि, ठुलो भएको छ। यी सबै ल्याइदिएको छु त्यसको।
ल।
अन्त लामो छुट्टीमा त कहाँ त्यसलाई अर्काले पनि कसले चारो दिइबस्छ र।
ल अस्तिन पनि खुसी भएर यहाँ।
खोइ केही भएको छैन यो साथी।
ठुलो कान्छा।
अल्छी ओ अल्छी नि।
कान्छाले चाहिँ यो पापालाई के छ देखा न, चोर बजारबाट ल्याइदिएको अरे दिल्लीबाट। लै कति कस्तो मजाको रहेछ त अन्त।
खालि दाम चाहिँ 400 रुपियाँ। खास यसको दाम चाहिँ हेऱ्यो भने मैले गुगलमा
कस्तो दामी दामी टी सर्ट पाउँछ अरे, हामीलाई चाहिँ ल्याइदिनु छैन।
हेरेको मैले यसको चाहिँ दाम रहेछ 10,000 समथिङ चाहिँ वाटरप्रुफको रहेछ हो। यो क्वाइचीको डिकाथलोनकै हो। 400मा किनेको यो। राम्रै छ नयाँ चाहिँ।
ल ल हामीलाई पनि टी सर्टहरू ल्याइदिनु पर्छ। अब म चाहिँ यहाँबाट हामीले कान्छी हामीले कुरा गरेको नि है, कस्तो सस्तो पाउँछ ल्याइदिए भए हुन्थ्यो भनेको, खै ल्याइदिएन।
यी मेरो एउटा सदस्य पनि ल्याएर छोडिदिएको छ अब यहाँ।
कान्छीले सदस्य पनि लिएर छोडिदिएको र यहाँ राख्नु र कान्छी, सिटिङ रुममा राख्नु होइन र?
अन्त यहाँ र यहाँ कता एउटै त हुन्छ होला।
यहाँ त उयसको खानाहरू पकाउँदा पनि उयो हुन्छ हो।
यसलाई गन्ध मन्दले असर त पर्दैन नानी। के न के गन्धले
यता उयो छैन नि नाना, यता भेट्दैन नि, यसले तारले भेट्दैन नि।
यसो त्यहीँ राख्छु न।
ल आज चाहिँ हाम्रो फ्रिज चाहिँ भरिपूर्ण भएको छ है। गान्तोकीहरूले के के ल्यायो हेर है। आमामामा लु लु लु, कसले पनि भने जहिले सुँगुरको मासु कुरा गर्छ भन्छ हो।
के गरेको?
यी यहाँ सुँगुरको मासुदेखि लिएर भरिपूर्ण भरिपूर्ण भएको छ आज चाहिँ।
माल्टा माल्टा होइन यो?
फ्रिज चाहिँ फ्रिज जस्तो भइरहेछ आज चाहिँ। जुस सुस के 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 आँप साँप, ओह जुस के हो, गुवाबाको जुस लिएको रहेछ हो। अब चाहिँ मलाई ढिलो पनि भइसक्यो, रात पर्नु आँट्यो। अब चाहिँ बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
बाई, भोलि भेटौँ।
Bye bye.
By, भोलि भेटौँ। म हेर्नु यहाँ काली भएर छु घामले भेटेर अघि जोरथाङमा।
Bye bye
जोरथाङको घामले।
bye bye bye.
Bye bye.